पनि रोजी भन्छु तिमीलाई भाइहरू भन्नु।
भाइ भनिसक्यो त
एउटा ध्वजा हान्नुपर्छ क्या हो।
ल कफीको होल
उतातिर गाडी
ध्वजा हान्नुपर्छ क्या दुईजना एउटा भएछ ल मार्दिनँ।
खन्ने साथसाथै कफी रोप्ने दिनको आज 9 दिन 19 भन्नु आयो, झन्डै 9 दिन पुग्यो त कान्छा, 10 दिन हुन्छ है क्या, 9 दिनमा सक्ने भनेको।
आज 9 दिन भयो, त्यही माथि हो भनौँ न।
यो चाहिँ हाम्रो चार गरे भन्ने खेत, उता सबै अटाएर खाली खाली ठाउँ सबै रोप्दै रोप्दै बाँकी चाहिँ यहाँ रोप्ने भनेर आएको। अनि यहाँ डोकोमा हामीले बिउ पनि ल्याएको छौँ दुईवटा डोकोमा।
अब पहिले पाएको त्यति बेला के अरे
अनि यो सबै यो बाँझो भएको छ हाम्रो, 2 वर्ष कि 1 वर्ष भयो नरोपेको, 2 वर्ष भयो होला नरोपेको। यो साल नरोप्ने अनि अघिल्लो साल रोपेको थिएन धान।
सुरुमै पनौती देखाएको
अनि
सहयोग भनेको पनौती हुन्छ केटा।
यहाँ त्यस्तो छ, अनि यहाँ यस्तो छ। त्यही भएर यो एरिया चाहिँ अब अलिकति सेपिलो ठाउँमा चाहिँ लाउने भनेर गर्दैछौँ। भाइहरूले यहाँ गर्दै गर्छ,
सहयोग हो नि भतिज, त्यो राम्रो कुरा होइन, उनीहरूलाई
म चाहिँ फेरि चुचेढुङको यहाँदेखि पारी हो कि त्यहाँ गएर आउँछु। त्यहाँ अस्ति एक दुईवटा बिरुवा थप्नुपर्छ जस्तो लागेको छ।
राम्रै हो नि त।
प्रतीक ठिक छ, आज सक्ने होइन?
केटा छु
सक्ने होइन, अब छुट्टी गर्ने कुरो भन्दैछ।
सक्नु भनेको फुपू।
आज त प्रतीकको लिडरमा पो त है।
कति तात्यो अनि हामी तात्यो।
अनि
प्रतीकै त छुट्टी गरौँ भन्दैछ, अब प्रतीक अब छुट्टी गरौँ भन्दैछ।
सुरुमै पनौती लागेर
उसको मुखमा आयो भने मनमा त्यस्तो छैन, सक्नु भन्ने नि छ।
यस्तो बोलीमा त्यस्तो भयो नि मनमा छैन।
आज 40 ढङ्ग खन्ने अनि बिदा गर्ने, भोलि 40 गरौँला,
कति दुईटा 40
दुईटा 40 होइन?
त्यो त भोलि गरौँला 40।
तेरो एउटा 40 हाम्रो एउटा 40
के गरिन्छ, जति बेलासम्म गरिन्छ गरिन्छ।
कि बेलुका बोलेर लाइन तानेर सक्नु।
भाइ जानिहाल्दो रहेछ होइन?
म भन्दै थिएँ मान्छे सुत्नु पाए कति मजा हुन्थ्यो भनेर, ऊ त बोल टाँगेर पो आज बेलुका आएर।
अनि सुत्लास् न भोलिदेखि दिनैभरि रात भइसक्यो।
सोगा भए नगर्ने कुरा हुन्छ।
आज त म चाहिँ 40 ढङ्ग भन्दा खन्दिनँ
ल तँलाई मात्रै
हुन्छ,
है, कहाँ म एक्लै हो त नि।
हामी झन् पर्दैन 40 टिकट त्यति
हामीसँग मिलेर 40 भन्दो रहेछ भति।
त्यति साह्रो त
अलिक फरक फरकै चेप्टिँदै गयो त।
पानी पनि पर्नु बेला हुँदैन,
कस्तो एकदम क्लिन देखिएको के, पानी परेर त्यो धुलो मैलो जति पखाल्यो कि
पानी त होइन यहाँ यस्तो भयो भने चाहिँ
कस्तो राम्रो।
भुइँचालो। अनि यत्रो दिन घाम
तँलाई मर्नु
ल यहाँ
लागेर कस्तो
डर लाग्छ
बाँसघारी छ।
भइरहेको नि त, भुइँचालो आउँछ नि त नि।
भुइँचालोको डर लाग्छ है? ए भुइँचालै आउँदैछ, राम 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 राम, बाफ्रे ओ भुइँचालो।
झन् रमाइलो भने आउँथ्यो के
हो त नि, यत्रो दिन घाम लागेर अनि त्यो जमिन अनि।
ल अहिले यहीँ इन्ड गर्ने। चार गरेको डाँडामा पनि खनिसकेर 40वटा बिरुवा रोपिसकियो। यता दुईजनाले यहाँ खन्दैछ,
पानी फाल्दिनँ।
तिनजनामा सौगात भाइ चाहिँ निन्द्रा पुगेन, गाह्रो भयो भनेर घर जानुभयो। प्रतीक र कान्छा सिलु छ, सजिन भाइ बङ बङ साथीहरूले आज त उडाएको उडाएको छ, 70 भन्दा धेरै खनिसक्यो दुई भाइले। दुई भाइलाई म पानी सेवा गर्न चाहन्छु। तिर्खायो रे। यहाँ तल चाहिँ एउटा चरा कराइरहेछ कि खोलामा। यो चाहिँ मुन्दु मन्छर, हाम्रो राई मुन्दु मन्छर चाहिँ थिब्यो थिब्यो भनेर कराएको, जुन चरा चाहिँ हाम्रो मिथमा जोडिएको छ। अनि यो बर्खा मासमा पानी आएपछि भलबाढी आइसकेपछि चाहिँ यो कराउँदै खोलै खोला हिँड्छ भन्ने हो। अनि ठ्याक्कै मलाई त आज रातभरि पानी परेर यो खोलामा अघि बिहानभरि भल बगिरहेको थियो, अहिले चाहिँ सुकिसक्यो लगभग। अनि त्यो चरा चाहिँ कराइरहेछ कि। अनि त्यो चरा किन कराएको भने खोलामा चाहिँ भलले आएर उसको छोरा बगाइदिएको भन्ने कथा छ। अनि उसका आमा चाहिँ छोरालाई खोज्दै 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 थिबे थिबे भन्दै यो चाहिँ खोला खोला डुल्छ बर्खा मासमा भन्छ। त्यही भएर आज पानी परेकोले गर्दा त्यो चरा चाहिँ एकदमै यहाँ तल ढुङ्गाहरू छ, खोल्सा छ, खोला हो, यो बाँसघारीले छल्छ, त्यहाँ कराइरहेछ क्या। अघिदेखि म सुनिरहेको छु खोला खाल चाहिँ, त्यही भएर त्यस्तो हो।
खिबो खिबो भन्ने छ क्या
सुन्नु त है,
यस्तै खालको।
त्यही भनेको।
ए खिबे कहाँ छस् भन्ने।
प्रतीक भदै।
पानी पानी
पानी चाहिँ फेरि माउन्टेन ड्युको बोतलमा छ।
साह्रै ज्ञानीहरू छ मेरो भाइहरू, पानी सिर्फ पानीमा काम गरिरहेछ मेलोभरि। ल फाइनल्ली आज होल खन्नु सकियो 10 दिनको बादमा। अहिले दिउँसो कति बज्यो? 12:30 या 1 बजे हो। प्रतीक र कान्छाले चाहिँ दुईजनाले चाहिँ खतरा होल हानेर 100 कति 2 बिहानभरिमा 102 होल खनेको आज रेकर्डै तोड्यो नि यत्रो 10 दिनको काममा। चारजनाले अस्ति 105 खनेको थियो भने दिनभरिमा एक बिहानमा दुईजनाले 102, 5 भन्दा पनि भयो, 105 खनेको छ। प्रतीक के भन त, आज सकिएकोमा मभन्दा धेरै खुसी प्रतीक र कान्छा छ।
आज धेरैभन्दा धेरै खुसी हामी खनिसकेर हो चाहिँ।
अब त्यहाँ के रोप्नु पर्ने
अब त्यहाँ कफी,
भन न, अझै
अब त्यहाँ भन्दा त मलाई आएन।
अघिको भने जस्तो भन न, जस उसको हँसाइ मिठो छ होइन,
म चाहिँ गलेर है यहाँनिर यस्तरी बसिरहेको छु, थकाइ लागिरहेको छ आज सबसे धेरै होइन। आज 10 दिन होइन यहाँ पुग्यो, 10 दिनको दिनमा आज चाहिँ लास्टै हामीले धेरै काम गऱ्यौँ। बिहानै उठेर धेरै पनि खन्यौँ, एकदम थकाइ लागिरहेको छ। अहिले चाहिँ हामी खाना खान लाग्छौँ। फाइनली हाम्रो 500 बोट कम्प्लिट भइसकेको छ ढङ्ग खन्नु पनि,
त्योभन्दा धेरै खन्ने है।
धेरै पनि खन्यो होइन। सो खुसी लागिरहेको छ। अनि त्यही हो, अब यस्तै बेल्चा बोक्यो, हात यस्तो भएको छ।
जम्मा त 518 होल खन्ने।
जति होला लगभग।
ल फाइनली हाम्रो सकियो। अब हाम्रो बाँकी पार्टी बाँकी नै छ होइन।
मैजारो भन्छ।
मैजारो हो, मैजारो गर्नु बाँकी नै छ। धन्यवाद सबैजना भाइहरूलाई, भदैहरूलाई। भाइ भदैहरू नभए त सकिन्न थियो। यसपाला राम्रो संजोग, कोही एसी दिएर आएको, कोही +2 दिएर आएको। मेरो लागि चाहिँ एकदम सुखद, एकदम के भन्छ संयोग राम्रो थियो हाम्रो। 10 दिन माटोसँग खेलियो, अझै खेल्नु त पर्छ। दुईजनाले पनि कफी लाउँदैछ यसपालिदेखि, एक दुई बोट भए पनि।
यतिमा होला, मैले चाहिँ यतिमा रोपेँ।
अब राख्नु
अब यो ए खाल्डो खन्नु पो धेर लाग्छ यहाँ रोप्नु, म यहाँ सघाउनु यहाँ टाइम भयो म यहाँ। ए अब यस्तो गरेर
आज चुली बनाउनुपर्छ।
यो भोलि बाङ्गो हुन्छ कि। चुली चुली किन बनाउनु चुली?
त्यो झार त निकाल्नु, पानी जम्यो भने हुन्छ नि त बर्खामा, धेरै पानी भयो भने कुहेर जान्छ कि,
ए फेरि पछि त फेरि पानी हाल्नुपर्छ त।
पछि त अनि फेरि गोड्दा फेरि मिलाइन्छ नि। हिउँदको लागि त फेरि खाल्टो, अहिले बर्खा हो नि त। झार चाहिँ त्यो दुबो चाहिँ फाल्ने, त्यसले हेर्छ।
यस्तो चाहिँ
ऊ त त्यहीँ छ माटोसँग। यहाँ चाहिँ उँधो उँधो मलिलो माटो थियो, त्यही भएर लगाइएन माटो, ए मल। अनि पछि गोड्दा लाउने भनेर 43वटा रोपिएछ बिहान। अब बाँकी अरू रोप्ने हो अहिले। मजा मजाको छ है बिरुवा त, ठुलो फ्ल्याट्टहरू छ क्या। पानी परेर माटो पनि मजाले फरर भएको छ, मजाले गाह्रो हुन्थ्यो।
यहाँ चाहिँ लम्पटी रोपेर हुने,
अन्त हजुर
यहाँ चाहिँ पुरै के यो पानी पनि ठ्याक्क हिँड्न त हो, यो कमलो पनि भयो हिजो पानी परेर।
मजाले के यो बिहान त खोला सुवा गर्दै थियो होइन, हेर्दा हेर्दा सुक्यो नि, झर्नै छोड्यो पानी त।
हाँसेर आउँदै रहेको जम्मा भएर।
ल यसरी हामी रोप्नेछौँ उकालो यता। अघि बिहान रोपेको मैले, बाँकी अब रोप्ने।
ल कफी रोप्न सक्यो। 528 ल्याङ। आज मैजारो भयो, मैले पनि यहाँ रोपिसकेँ, बिहान खनिसकेको हो। कस्तो राम्रो उता तुवाचुङ डाँडा, कस्तो राम्रो बादलले खुलेछ है। त्यो डाँडा चाहिँ तुवाचुङ एरिया हो। अनि यहाँबाट चाहिँ यो उँधो सबै लगाइयो, डाँडा डाँडा अझै छ यहाँ खेत चाहिँ बाँझो, तर यो सालको लागि चाहिँ मैजारो यहीँ भयो। यसपालिको लागि फाइनल्ली सक्यो यो साललाई। कुकुर रोपिसक्यो। यसपालिको लागि यति नै कृषि क्रान्ति। जस यो साल अलिक धेरै माटोसँग खेलियो। अरू बेला भए बर्खामा हामी यति बेला धमाधम धान रोपेको भइन्थ्यो, तर केही छोडेको खेतहरू बारीहरूमा चाहिँ यसपालि कफी हालियो। अब गोडमेल गर्नुपर्छ यसको ठ्याक्क 3 महिनापछि गोडमेललाई समय छुट्याएर आउने हो। यति बेला रोपियो।
आज मैजारो भएको छ हुन्छ अङ्कल।
आज के भन्छ होल खन्ने तिन भाइ जल्दा बल्दा जवानहरू, अरू दुईजना चाहिँ टाढाको हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बिहान मात्रै र दिउँसो मात्रै खाना खान पाउनुहुन्थ्यो।
हामी चाहिँ मैजारोलाई एउटा लोकल भाले काटेर हेर्नु सक्नुहुन्छ मासु।
आज मैजारोमा चाहिँ अनि बेला भएको।
थुक चाहिँ ननिलिदिनु होला, थुक चाहिँ ननिलिदिनु होला।
एक गाँस खाइदेऊ न त, ऊ फेरि चम्चीले खान्छ, फेरि राईको छोरी गम गम हातले खान्छ रे। यता प्रतीक ए प्रितम छ, म जहिले झुकिन्छु ऊ नाममा चाहिँ क्या त्यो भोलि आइहाल्ने। यता प्रितम हो, प्रितम छ, बोल्देऊ न।
मासु आयो मासु, मैजारे मासु।
मासु मात्रै देखाउ, मासु मात्रै देखाउँछ त। यता प्रतीक, यता हाम्रो कान्छा सिलु डन,
मैजारोको मासु त दामी पो हुँदो रहेछ त, मिठो हुँदो रहेछ मैजारोको मासु।
म
यो उको होइन हेड
खाँदैछु म पनि सँगै।
भात खाँदैछ।
आज मैझाराको दिन मासु भात हानिन्छ यी होइन।
लु है लु है, अरू पनि छ, दाल पनि छ, भेजी पनि छ है, त्यता
अब थुप्रो छ हाम्रो।
पानी
रोटी छ नि छ।
खै त
ल राम्रोसँग खाऊ है त।
ओके।
के के थप्नुपर्छ म ल्याउँछु अब थप्नलाई।
ओके।